आदरणीय दर्शकबिनहरू नमस्कार। सदाझैँ तपाईँ सामु आज पनि एउटा विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नका लागि यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला। आदरणीय दर्शकबिनहरू, फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले आज बलियो टिम जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले जोर्डनसँग खेल्नेछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले टिमको लक्ष्य जित निकाल्ने रहेको बताइसकेका छन्। हरेक खेल शून्यबाट सुरु हुन्छ र परिमाण मैदानको प्रदर्शनमा निर्भर गर्दछ। हाम्रो लक्ष्य सुरुबाट खेल जित्नेछ। प्री म्याच कन्फरेन्समा प्रशिक्षक अल मुताइरीले भने हाम्रो लक्ष्य एसियन कप छनौट हुनु हो। यसका लागि जोर्डन विरुद्ध जित आवश्यक छ। अघिल्लो खेलमा चाइनिज ताइपेलाई 2-0 हराएको नेपाल उच्च मनोबल सहित मैदान उत्रनेछ। हामीले जोर्डनका लागि त्यति नै तयारी गरिरहेका छौँ जति ताइपे विरुद्ध गरिरहेका थियौँ, उनले भने। जोर्डन पनि नेपाललाई हराएर विश्वकपमा छनौट हुने आशा जीवित राख्न चाहन्छ। जोर्डनका प्रशिक्षक वाइटल बोर्केल माइन्सले नेपाली टिमको खेलमा निकै फरक आएको बताएका छन्। सबैको अपेक्षा छ हामीले 3 अङ्क लिन्छौँ भनेर, तर फुटबलमा जे पनि सम्भव छ। मैले नेपालले इराक र ताइपे विरुद्ध खेलेको हेरिरहेको छु, तर उनीहरूको स्तर र खेल्ने शैली पुरै परिवर्तन भएको छ, उनले भने। छनौटको समूह बीमा रहेको नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको चौथो स्थानमा रहेको छ। जोर्डन 5 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाउने नै अवसर रहेको छ। नेपालले जोर्डन विरुद्ध हालसम्म 3 पटक खेलेको छ, तर नेपालको नतिजा सुखद भने छैन। नेपालले जोर्डन विरुद्ध 2 खेल गुमाएको छ भने 1 खेल बराबरी खेलेको थियो। नेपाल र जोर्डन बीच हेड टु हेड यस्तो रहेको छ। विश्वकप छनौट अन्तर्गत नै नेपालले सन् 2011 को जुलाईमा जोर्डनसँग खेलेको थियो। जुलाई 23 मा जोर्डनको मैदानमा भएको खेलमा नेपाल 9-0 पराजित भएको थियो। जोर्डनका हसन अब्देल फाथरले 4 गोल गरेका थिए। तर 2011 को जुलाई 28 मा नेपालमा भएको खेलमा नेपालले जोर्डनलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। त्यही नै जोर्डन विरुद्ध नेपालको सुखद नतिजा हो। दशरथ रङ्गशालामा नेपालका लागि भरत खवासले गोल गरेपछि नेपालले बराबरी खेलेको थियो। जोर्डनका अल मुर्जनले गोल गरेका थिए। पछिल्लो पटक नेपालले जोर्डनसँग 2019 को अक्टोबरमा खेलेको थियो। विश्वकप छनौट अन्तर्गत नै नेपालले जोर्डनसँग उसैको मैदानमा खेलेको थियो। उक्त खेलमा नेपाल 3-0 पराजित भएको थियो। यसअघि गएको बिहिबार भएको खेलमा नेपालले चाइनिज ताइपेलाई 2-0 हराएको थियो। उक्त खेलमा अन्जन विष्ट र नवयुग श्रेष्ठले गोल गरेका थिए। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसियन कप छनौटको तेस्रो स्थानमा रहने अवसर बनिरहेको छ। यस्तो रहेको छ 23 सदस्यीय नेपाली टोली: किरण चेम्जोङ, विशाल सुनार, दीपक कार्की, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, अभिषेक रिजाल, विशाल राई, सुनिल बल, आशिष लामा, पूजन उपरकोटी, वेरिक विष्ट, सुमन लामा, अन्जन विष्ट, मनिष डाँगी, सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष गलान, सुरज ज्यू ठकुरी, कमल थापा, रोहित चन्द, दिनेश राजवंशी, विकास खवास। यस्तै लाइभ हेर्नको लागि कान्तिपुर टेलिभिजन एचडी अर्थात् www.kantipurtv.com login गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। यस्तै ताजा ताजा जानकारी प्राप्त गर्नको लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य, जय खेलकुद।